अनि मेरो बुवा चाहिँ आफ्नो पेन्सन झिकेर अनि त्यसपछि आउनुहुन्थ्यो। अनि मेरो लागि 500 रुपियाँ छोडेर जानुहुन्थ्यो कि मलाई मैले कमाएकोले पुग्थ्यो कि त्यतिखेर है। तर पनि मेरो बुवाले मलाई 500 रुपियाँ छोडेर जानुहुन्थ्यो। अनि किन भन्दाखेरि भन्नुहुन्थ्यो कि मासु खानलाई। बुवालाई कति गाह्रो हुन्थ्यो होला, तर यतिखेर हाम्रो दसैँको कपडा किन्ने टाइम भइसक्थ्यो कि। कहिलेकाहीँ साँच्चीकै धेरै एक्लै महसुस हुन्छ नि त। कहिले बुढोको मायाले मात्रै पुग्दैन नि त, कहिले फ्यामिलीको माया खोजिरहेको हुन्छ, कहिले बुढोको माया खोजिरहेको हुन्छ, कहिले कसको माया खड्किरहेको हुन्छ। सो मलाई यो चाडबाड आइसकेपछि। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ दिनको भ्लगमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, आज चाहिँ विश्वकर्मा पूजा रहेको छ। विश्वकर्मा भगवान्ले चाहिँ हजुरहरूको सबै आँटेको कामहरू पुरा होस्, हजुरहरूले हरेक चाहेको कुराहरू चाहिँ पुरा होस् अनि मेरो पनि होस्, मेरो हस्बेन्डको पनि होस्, मेरो फ्यामिलीको पनि होस्। साथीहरू, बिहान उठेँ, आफ्नो दैनिकी सकाएँ, त्यसपछि आएर म चाहिँ नुहाइधुवाइ गरेर चाहिँ आज चाहिँ ढिलो भयो, 8:45 बजे, 8:45 बजिसकेको छ, खाना पाक्न थालिसकेको छ। अनि म चाहिँ यो अस्ति लिएर आएको, हिजो लिएर आएको गाभा पकाउन थाल्दैछु, केलाउन जाँदैछु। सो साथीहरू, मैले चाहिँ अब आज चाहिँ ढिलै सुरु गरेँ भन न, 8:45 बजे। सो ठिकै छ, अरू त के भन्नु र, भिडियोमा अन्तिमसम्म जोडिरहनु, त्यही त हो। अब के हुनेछ आजको दिन, आज त स्कुल छ नि त। फेरि मैले 8:45 बजे भन्नुको कारण चाहिँ आज स्कुल छ, विश्वकर्मा पूजा भए पनि बिदा चाहिँ छैन साथीहरू। यसो चाहिँ अब भ्याइन्छ, मजाले भ्याइन्छ, एकजना खाना कति चाहिँ टाइम लाग्छ र, होइन त साथीहरू? ओके, भिडियो चाहिँ अन्तिमसम्म जोडिरहनु है त, आज के हुन्छ मेरो दिनमा। स्टे ट्युन गाइज। साथीहरू, स्कुल जाने टाइम भइसकेको छ, खाना खाएँ सर। र आज चाहिँ कपाल मैले माथि बाँधेन, किन भन्दा चिसै थियो नि। अरू बेला मैले जहिले यस्तरी हल्का चिसो भएपछि नि बाँधेर जान्छ नि, त्यही कारण पनि मलाई चिसो लाग्छ कि प्रायः गरेर। अनि आज चाहिँ भएन, धेरै दिन बिरामी भइरहेको छ, त्यही भएर यसलाई यत्तिकै खोलेर जान थालेँ। अनि काँटाले सुकिसकेपछि पछि बाँध्न मिलिहाल्छ। सो म रेडी भइसकेँ साथीहरू। यस्तो मिठो भयो यो जङ्गलको कर्कलो, धेरै हेल्दी पनि हुन्छ नि। तर कर्कलो त घरको होस् या जङ्गलको दुइटै हेल्दी हुन्छ, किनभने यसमा मेडिसिनहरू युज भएको हुँदैन है। सो म रेडी भइसकेँ, अब जान्छु स्कुल। स्कुलमा केही विशेष भयो हामी भेट्नेछौँ बिचमा, रहेनछ भने त हामी भेट्नेछौँ स्कुलपछि साथीहरू। Have a good day साथीहरू, अहिलेको लागि चाहिँ हस् ल, बाई बाई। साथीहरू हेर्नु नि, यहाँ कति राम्रो विश्वकर्माको पूजा गरेर छ, म तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नु न, आफ्नो त स्कुटर उता छ, भएको त्यही हो एउटा उयसको नाममा। अनि मेरो हस्बेन्डले पूजा गर्दै हुनुहुन्छ नुहाइधुवाइ गरेर। ओके साथीहरू, बाई बाई। साथीहरू आइपुगेँ, भर्खरै आइपुगेको। आमामामा, अब अलि शीतल भएको जस्तो लागेको थियो हिजो अस्ति पानी पर्दाखेरि त, फेरि आजदेखि त गर्मी त त्यस्तै छ। तर पनि केही हदसम्म चाहिँ गर्मी कम भइसकेको छ। तैपनि घाम लागेपछि त तराई हो, गर्मी त भइहाल्छ नि होइन। ओके साथीहरू, अब आइपुग्यो, अब हेर्नु न के के हुन्छ अब। साथीहरू, खानपिन भयो, मेडिसिन पनि लिएँ, मेरो डेली मेडिसिन जुन हेटौँडाबाट लिएर आएको थिएँ, त्यो चाहिँ हजुरहरूलाई थाहा छँदैछ। 9 बजिसकेको छ, तर आज अलिक केही केही कुराहरूले मन स्थिरै छैन। अब मनमा लागेको वेदनाहरू पोख्नलाई पनि डरै लाग्छ, किन भन्दाखेरि यस्तो मलाई त टेन्सन लाग्छ साथीहरू। केही कुराहरू नराम्रो भयो, केही कुरा दुःख भयो, आफूलाई नराम्रो लाग्यो भने भिडियोमा हालिहाल्न अलिक दुःख लाग्छ, किनकि भिडियो मम्मीले पनि हेर्नुहुन्छ है, र हस्बेन्डले पनि अभियसली हेर्नुहुन्छ। अब हस्बेन्ड त अहिले हुनुहुन्न। अनि आफूलाई चित्त नबुझेको कुराहरू, चित्त नबुझेको भन्नाले दुःख लागेको कुराहरू, कतिपय कुराहरू पोख्न पनि अलिकति ठाउँै नभएको जस्तो लाग्छ कि। आज विश्वकर्मा पूजा, आज असोज 1 गते। स्कुलमा हाजिरी गर्दै गर्दा ओहो दसैँको सिजन पो आएछ जस्तो लाग्यो होइन। त्यो बालपनमा पो दसैँ त, अहिले के दसैँ? यतिखेर है बुवा मम्मी हुँदाखेरि एउटा हुन्छ नि, बिहे नगरेको उमेर, परिपक्व उमेर नहुँदाखेरि कस्तो हुन्थ्यो भन्नु त? के लाउने, के खाने, के गर्ने, दसैँमा कहाँ जाने, अभियसली के त्यस्तो खालको कुरा हुन्थ्यो नि। न व्यवहारको टेन्सन, न के को टेन्सन, केहीको पनि टेन्सनै हुँदैन थियो। तर बुवा मम्मीलाई त टेन्सन हुन्थ्यो होला है। बाउलाई सम्झिन्छु कि धेरै, चाडबाड आएपछि मम्मीले हेर्नुहुन्छ भिडियो, त्यही भएर बनाउन मन लाग्दैन। बुवा भइन्जेलसम्म चाडबाड चाडबाड जस्तो लाग्थ्यो कि बुवालाई कति गाह्रो हुन्थ्यो होला। तर यतिखेर हाम्रो दसैँको कपडा किन्ने टाइम भइसक्थ्यो कि साथीहरू। किन भन्दाखेरि मेरो बुवा चाहिँ भोपो आर्मी, अनि त्यसपछि यो दसैँको महिनामा चाहिँ प्रायः गरेर जस्तो असोजमा दसैँ भयो भने अरू बेलामा चाहिँ महिनाको स्यालेरी चाहिँ जस्तो पेन्सन चाहिँ जस्तै 15 गते 20 गते पछि दिन्थ्यो भने दिन्छ भने चाहिँ दसैँको सिजनमा चाहिँ एकै गतेदेखिबाट दिन्थ्यो कि दिन्छ के। अब अहिले के छ है, मेरो मम्मीले अहिले त 2 महिना 3 महिना 5 महिना 6 महिनामा झिक्नुहुन्छ, त्यही भएर मलाई थाहा छैन। अनि बिचरा मेरो बुवा मम्मी सल्लाह गर्नुहुँदो नि, अनि अगाडि सोध्नुहुन्थ्यो के लाउने, आफ्नो फरमाइस है। अनि बुवाले लिएर आउनुहुन्थ्यो चपुर हामी गाउँबाट। अनि के अरे स्यालेरी झिक्नुहुन्थ्यो उहाँको, अनि आफै मार्केटमा छाना लाउनुहुन्थ्यो। एउटा दसैँ दसैँ जस्तो लाग्थ्यो क्या साथी। कति बेर सोच्यो, कति बेर सोच्यो, म आज भिडियो नबनाउने होस् भन्ने लागिरहेको थियो कि। अनि कस्तो नराम्रो लाग्छ, झन् एक्लै भएपछि मन धेरै खेल्छ। जे छ जति रमाउनु छ नि बालपनमै रमाउने हो साथीहरू। अझ बालपनभन्दा पनि बाबुआमाको छहारीमा बसिन्जेलसम्म तपाईँ आफू जति कमाउनुहोस् मतलब छैन कि, तपाईँ 50 जोरै आफ्नो पैसाले कपडा किन्नुहोस् मतलब छैन। बुवाले नयाँ कपडा, बुवा मम्मीले नयाँ कपडा नकिनिदिन्जेलसम्म दसैँ आएको जस्तै लाग्दैन थियो। र मेरो बुवा मम्मीलाई पनि जति कमाए पनि जति जे जे गरे पनि आफूले दसैँमा नकिनिदिन्जेलसम्म उहाँहरू आफैलाई पनि चित्त बुझ्दैन थियो कि साथीहरू। मलाई याद छ पहिलोचोटि मैले काम गर्दाखेरि म ग्राफिक डिजाइनमा काम गर्थेँ। दसैँको सन्दर्भमा कुरा आयो, त्यतिखेर मैले कमाउन थालिसकेको थिएँ। अनि मेरो बुवाले चाहिँ त्योभन्दा अगाडि त मलाई मन्थली पैसा दिनुहुन्थ्यो नि त, रुम पेमेन्टदेखिबाट लिएर मेरो एक्सपेन्सेसको लागि, खर्चहरूको लागि दिनुहुन्थ्यो नि त। तर मैले जागिर खान थालेपछि मलाई त चाहिएन। मैले बुवालाई नै भने, बुवा अबदेखि मलाई चाहिँदैन, मलाई नदिनु है, म पुऱ्याउँछु खर्च यतिले भनेर भने। तर तपाईँहरूलाई थाहा छ मेरो बुवा प्रत्येक महिना स्यालेरी झिक्न आउनुहुन्थ्यो नि। अनि स्यालेरी झिक्न आउनु भएर म तपाईँहरूलाई 2068 सालतिर कुरा, 68 69तिरको साल कुरा गर्दैछु, आजभन्दा 9-10 वर्ष अगाडि कुरा होइन, 9 वर्ष कति 69 सालको भनौँ न, 70 71 11-12 वर्षको जस्तै अगाडि हो। अनि मेरो बुवाले के गर्नुहुन्थ्यो थाहा छ? अब मैले जब गरेको ठाउँ त बुवाले देख्नु भएको थियो। अनि त्यसपछि अनि कहिलेकाहीँ म खाजा खान पनि पुग्दिरहेछु क्या बुवा आउने बेलामा।
अनि मेरो बुवा चाहिँ आफ्नो पेन्सन झिकेर अनि त्यसपछि आउनुहुन्थ्यो। अनि मेरो लागि 500 रुपियाँ छोडेर जानुहुन्थ्यो कि मलाई मैले कमाएकोले पुग्थ्यो कि त्यतिखेर है। तर पनि मेरो बुवाले मलाई 500 रुपियाँ छोडेर जानुहुन्थ्यो। अनि किन भन्दाखेरि भन्नुहुन्थ्यो कि मासु खानालाई, माछा मासु खानाको लागि खा भन्नुहुन्थ्यो। अनि मैले लिन्थेँ कि त्यो बुवाले यति माया गरेर दिनुहुन्थ्यो। अहिले लाग्छ बाउ आमाको छत्र छायामा भइजालसम्म नि साथीहरू केही कुराको टेन्सनै हुँदैन। मेरो केसमा त अझ बाउ के मम्मी, मेरो मम्मी धेरै सोझो हुनुहुन्छ होइन। अनि अहिले त धेरै बाठो भइसक्नु भयो, व्यवहारहरू पर्यो। अनि बुवा मम्मीलाई त सबैले हेप्ने प्रवृत्तिको कुरा गर्ने, सोझो भएपछि हुन्छ नि, नबोलेपछि अरूले हेप्ने प्रवृत्तिको हुन्छ नि मान्छेको। तर मेरो बुवा त्यस्तो हुनुहुन्न थियो। मेरो बुवा कसैसँग झैझगडा पनि नगर्ने, तर कसैले केही भन्न नि सक्दैन थियो। बाउ भनेको बाउ घरको खम्बा हुन्छ। अनि अहिले दसैँ आउँदै गर्दाखेरि ती पलहरू याद आउँछ कि कहिले स्कुल छुट्टी होला, कहिले पिङ खेलाउँला, कहिले नयाँ कपडा लगाउला, किनेर लिएर आएको दिनमै नलगाउनु भने हुन्थ्यो, किनेर ल्याएको दिनमै लाएर कहाँ कहाँ दौडिने हो थाहा छैन। अझै मम्मीले कराउनुहुन्छ भने डरले 50 दिनमा 50 चोटि झिकिरहेको हुन्थ्यो। त्यो कपडा झिकेर 50जनालाई देखाइरहेको हुन्थ्यो। नयाँ कपडाको बास्नै फरक। मैले अस्ति माटोको बास्ना फरक भनेको जस्तै दसैँमा नयाँ कपडाको बास्नै फरक लाग्थ्यो साथीहरू। कहिले दसैँ आउला जस्तो हुन्थ्यो। अहिले त यताको टेन्सन उताको टेन्सन चारैतिरको टेन्सन, व्यवहारले थिच्छ, पैसा भए पनि खुसी छैन, खुसी भयो पैसा छैन, चारैतिर के यस्तो हुन्छ साथीहरू। त्यही भएर आफ्नो जिन्दगी नि साथीहरू जतिखेर छ त्यतिखेर इन्जोय गर्नुहोस्। कतिले आफ्नो बुवा मम्मीसँग कति गुनासो गरिरहेको हुन्छ है, नगर्नुहोस्। आफ्नो बुवा मम्मीले जे दियो त्यसलाई खुसी भएर लाउनुहोस्, पछि त्यही कुरा चिज हुँदो रहेछ क्या। अहिले कति मिस गर्छु ती पलहरू साँच्चीकै क्या। झन् म त अब घरको कान्छी पनि छोरी, अनि कान्छी छोरीले अलिक बढी लाड प्यार पनि पाउँछ नि त साथीहरू। मैले स्पेसली बुवाको धेरै माया पाएँ। मैले देखाउन मिल्ने भए देखाउँथेँ कि, तर के गर्ने, समयले यस्तै गर्छ। अहिले मम्मी हुनुहुन्छ, मम्मी त अब काठमाडौँतिर हुनुहुन्छ, जे छ ठिक छ, राम्रो छ। त्यही त हो, धेरै जसो आफूसँग जो छैन उसैको बढी याद आउने त हो। तर मेरो फ्यामिलीलाई पनि थाहा छ, मेरो मम्मीलाई पनि थाहा छ बुवा र मेरो के कनेक्सन थियो भनेर। धेरै अधुरो लाग्छ क्या। बिहान टक्क त्यो हाजिरी गर्ने बेला मलाई कस्तो नराम्रो लाग्यो। म्यामहरूलाई भने पनि ओहो दसैँको सिजन पो आएछ, असोज आएपछि दसैँ आएको जस्तो लाग्छ, किनकि बच्चैदेखिको थियो। मासु कति राख्ने, पहिला पहिला त अब हाम्रो घरमा राँगा ढाल्थ्यो रे, त्यो त मलाई चाहिँ याद छैन, त काटेको चाहिँ थाहा छ है। पछि चाहिँ त्यो गाउँको दुई चार घर मिलेर काटेकोहरू चाहिँ थाहा छ। हाम्रो पर्सनल खसी ढालेको जसो गरेर हाम्रो घरमा चाहिँ हामी तामाङ भएको कारणले राँगा ढाल्थ्यो अरे। म भएर चाहिँ पछि दुई चार घर मिलेर काटेको चाहिँ थाहा छ। अनि मासु कतिको राख्ने के कसो बुवाको पछि पछि कस्तो जिन्दगी है, कोही अघि कोही पछि।
त्यस्तै त होला, जिन्दगी भनेको खुसी हुनैपर्छ, रमाइलो गर्नै पर्छ, त्यही हो। कहिलेकाहीँ साँच्चीकै धेरै एक्लै महसुस हुन्छ नि त, कहिले बुढोको मायाले मात्रै पुग्दैन नि त, कहिले फ्यामिलीको माया खोजिरहेको हुन्छ, कहिले बुढोको माया खोजिरहेको हुन्छ, कहिले कसको माया खड्किरहेको हुन्छ। सो मलाई यो चाडबाड आइसकेपछि मलाई मेरो बुवाको धेरै याद आउँछ, बुवाको योगदान धेरै थियो, मलाई धेरै ऋण लगाउनु भएको थियो, भएको छ, कहिले तिर्न पनि सक्दिनँ, म सक्षम पनि छैन। अन्तिम समयसम्म जीवन बिताउन पाएँ उहाँसँग, मलाई त्यही कुराको खुसी लाग्छ। मेरो मम्मीले यो भिडियो हेर्नुहुन्छ, रुनुहुन्छ होला है, नरुनु है मम्मी। कहिलेकाहीँ त्यस्तै हुन्छ, कहिलेकाहीँ कोहीसँग बोल्न मन लाग्दैन नि, अनि यत्तिकै बगिरहन्छ नि। अब फेसबुकमा केही हालौँ, के भयो के भयो, टिकटकमा हालौँ, के भयो के भयो, युट्युबमा हालौँ, आफ्नै फ्यामिलीले हेरिरहेको हुन्छ, त्यस्तो नगर्न भन्नुहुन्छ। आज चाहिँ भनिदिएँ। ओके साथीहरू, के भन्नु छ र? 9:30 भयो, यस्तो भएपछि सुत्नै सकिँदैन क्या। ओके, जे छ जस्तो छ त्यही हो। अरूले कस्तो जिन्दगी जियो थाहा छैन, तर मैले मेरो बाल्यकाल धेरै सुखमय जिएँ, लाइक अ प्रिन्सेस। सबैको आफ्नो छोराछोरीलाई प्रिन्सेस प्रिन्सै बनाएर आएको हुन्छ नि होइन, म पनि मेरो घरको प्रिन्सेस थिएँ। ओके साथीहरू, के भन्नु, ल अब के भन्ने है, कुरा त धेरै गर्नु छ, रुन्छु यस्तो कुराहरू गऱ्यो भने। ठिकै छ, भोलि हामी फेरि नयाँ भिडियोमा भेट गर्छौँ। अहिलेको लागि चाहिँ बाई साथीहरू, ह्याप्पी विश्वकर्मा पूजा, ए विश्वकर्मा पूजा, विश्वकर्मा भगवान्ले सबैको रक्षा गरून्, सबैको कल्याण गरोस्, कसैको दुर्घटना नहोस्, कसैको अल्पायु नहोस्। हस् साथीहरू, आजको लागि बाई बाई। धेरै सेन्टिमेन्ट पनि हुँदैन, स्वास्थ्यको लागि ठिक हुँदैन। हे भगवान् रक्षा गर, भगवान् शक्ति देऊ, त्यही त हो। हस् साथीहरू, अबको तल दिनपछि त दसैँ आइहाल्छ। ल साथीहरू, अहिलेको लागि चाहिँ बाई, अब गुड नाइट। भेट्नेछ हामी भोलि फेरि नयाँ भिडियोमा। जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। अहिलेको लागि bye, have good day, have good night.